बिहान उठेपछि प्रायजसो मानिसहरू फ्रेस हुनका लागि नुहाउने गर्छन्, तर चाणक्यले भने केही यस्ता अवस्थाहरू बताएका छन् कि त्यसपछि नुहाउनु जरुरी हुन्छ। उनका अनुसार स्त्री होस् या पुरुष, स्वास्थ्यका लागि त नुहाउनै पर्छ, तर पनि चाणक्य नीतिका अनुसार यी चार काम गरेपछि पनि नुहाउनु पर्छ। पहिलो हो तेल मालिस गरेपछि नुहाउनु पर्छ। चाणक्यले बताएअनुसार स्वस्थ शरीर र चमकदार छालाका लागि हप्तामा कम्तीमा एकपटक पुरा शरीरमा तेल मालिस गर्नुपर्छ। तेल मालिसपछि शरीरमा भएका रोम छिद्रहरू खुल्छन् र भित्रका विकार पदार्थहरू बाहिर निस्कन्छन्। यसकारण तेल मालिस गरेको केही समयपछि नै नुहाउनुपर्छ। तेल मालिस पश्चात ननुहाई बाहिर जानु अशुभ मानिन्छ। शव यात्राबाट फर्केपछि नुहाउनुपर्छ। चाणक्य नीतिका अनुसार मलामी गएर फर्केपछि पनि नुहाउनै पर्छ, किनकि घाट वरिपरि भएका कीटाणुहरू हाम्रो स्वास्थ्यका लागि हानिकारक हुन्छन्। यदि ननुहाई बसेमा कपडा वा शरीरका अन्य भागमा कीटाणुहरू हुन सक्छन्, जसले हाम्रो शरीरलाई असर गर्न सक्छ। यौन सम्पर्क गरेपछि नुहाउनुपर्छ। स्त्री होस् या पुरुष, यौन सम्पर्क गरेपछि नुहाउनु जरुरी मानिन्छ, किनकि उक्त समयमा महिला तथा पुरुष दुवै अपवित्र हुन्छन्। चाणक्य नीतिका अनुसार यदि कोही यौन सम्पर्कपछि नुहाउँदैन भने ऊ कुनै पनि धार्मिक कामका लागि योग्य हुन सक्दैन। कपाल काटेपछि नुहाउनुपर्छ। चाणक्य नीतिका अनुसार कपाल काटेपछि नुहाउनुपर्छ। कपाल काटेपछि पुरै शरीरभरि कपालका ससाना टुक्राहरू झरेका हुन्छन्, त्यसकारण कपाल काटेपछि पनि नुहाउनु जरुरी मानिन्छ।